दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआईजी हेमन्त मल्ल, यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भए लगत्तै नेपालको राजनीतिक वृत्त एकचोटि फेरि तरङ्गित भएको छ। विभिन्न किसिमका बहसहरू सुरु भएका छन्। कतिपयले समग्रमा मानवाधिकार आयोगको प्रतिवेदन सन्तुलित या कार्की आयोगको भन्दा चाहिँ निष्पक्ष आयो भनेर भनिरहेका छन् भने जस जसको नाम त्यहाँ डामियो अथवा मुछियो उनीहरूले भने मानवाधिकार आयोग काङ्ग्रेस एमालेको भयो अथवा काङ्ग्रेस एमालेको कार्यकर्ता स्तरमा ओर्लिएर मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गर्यो भनेर रासोपा निकट नेता कार्यकर्ताहरूले आरोप लगाइरहेका छन्। हिजो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदा एक किसिमले उत्सव मनाएकाहरू, दीपावली मनाएकाहरू अहिले मानवाधिकार आयोगको प्रतिवेदनले भने झस्किएका छन्। यद्यपि उनीहरूले यसलाई अस्वीकार गरिरहेका छन्। अब संवैधानिक आयोग हो, कार्की आयोग पनि उसो त सरकारले बनाएको आयोग हो, तर मानवाधिकार आयोग आफैमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त आयोग हो भनेर पनि विश्लेषण हुन थालेको छ भने यसले पूर्व प्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्रीदेखि लिएर जेनजी आन्दोलनसँग जोडेका अभियन्ता, सोसियल इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटरदेखि कसैलाई पनि बाँकी छोडेन। पूर्व प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन सरकारका सञ्चार मन्त्रीदेखि लिएर सबैलाई नेपाली सेनाका कमजोरीहरू पनि उसले औँल्याएको छ र नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी कसैलाई विभागीय कारबाही, कसैलाई फौजदारी अभियोग, रवि लामिछानेले जेल तोड्न हुँदैन थियो भनेर मानवाधिकार आयोगले जेल कैदीबन्दी भगाउन रवि लामिछानेले नै सुरु गरेको अथवा उनलाई फौजदारी अभियोगमा मुद्दा के अरे सिफारिस गरिएको छ, फौजदारी अभियोग भनेको छ। यो सँगै केपी ओलीलाई अब अर्को कानुन बनाएर भए पनि कारबाही गर्नु भन्यो, यो निकै विरोधाभास देखियो। जबकि कानुन नै छैन, मानवाधिकार भन्छ कानुन बनाएर कारबाही गर्नु, उसले त सिफारिस गर्ने होला, किनकि कारबाही गर्ने निकाय अथवा अनुसन्धान गर्ने निकाय त मानवाधिकार आयोग के अरे कारबाही गर्ने निकाय त अनुसन्धान आयोग हो, के अरे मानवाधिकार आयोग होइन। यसरी पनि विरोधाभास पनि भएको छ। डिआई साहब, कसरी लिनु भएको छ भन्नुहोस् त?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि अब यो संवैधानिक आयोग हो नि त्यो, होइन? संवैधानिक आयोग भए तापनि जुन कार्की आयोग छ नि त्यो चाहिँ झन् महत्त्वपूर्ण किन थियो भन्छु म, किन त्यो सरकारको आयोग हो, सरकारले नै गठन गरेको आयोग र सरकारको लागि चाहिँ उसले छानबिन गर्नको लागि बनाएको आयोग। त्यसले एकतिर त जति म्यान्डेट दियो थियो त्यति कामै गरेन उसले, दायरा पनि त धेरै फैलायो नि त। उसले कहाँ हेऱ्यो भनेपछि जुन त्यहाँ बल प्रयोगहरू भएको छ त्यसमा मात्रै केन्द्रित भयो र केन्द्रित भएपछि पनि ऐन कानुनभन्दा बाहिर रहेर सिफारिस गर्यो भनेर मैले विगत धेरै पहिलादेखि भन्दै आएको थिएँ र उनले गरेका जुन काम सिफारिसहरू छन् नि त्यसमा मेरो रिजर्भेसन्सहरू पनि थिए कि ती रिजर्भेसन त्यो बेला पहिला राख्दाखेरि पनि मान्छेहरूले विश्वासै नगर्ने कुरा पनि पत्याउँथेनन् र अल्टिमेटली भयो भन्नुहोस् त, यो केपी ओली र उनीहरूलाई जुन मुद्दा चलायो अहिले कहाँ गएर बसिरहेको छ भन्नुहोस् त।
हो।
अब त्यो कुरा छोडिदियो हामीहरू, होइन, त्यो महत्त्वपूर्ण थियो र त्यसलाई जुन किसिमले कार्यान्वयन गर्नुपर्ने त्यसरी कार्यान्वयन गरिएन। तर अहिले के छ भनेपछि जुन यो संवैधानिक यो अहिले आयोग छ नि, यो आयोगले दायरा बढायो। दायरा बढाउँदाखेरि अहिले बहस बढी हुने कारण के हो भनेपछि यसले अहिले जुन सुरक्षा निकायका सबै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाहीको सिफारिस गरेको छ, विभागीय कारवाही गरेको छ।
विभागीय कारबाही भनेको छ।
अर्कोतिर यो सरकार सञ्चालन जुन
तत्कालीन आइजिपीलाई त के अरे मानवाधिकार उल्लङ्घनकर्ताकै सूचीमा राख्यो,
राखेको छ र मैले भनेको अहिलेका जुन सरकार यो चाहे एपिएफको होला नेपाल पुलिसको उनलाई पनि कारवाहीको सिफारिस गरेको छ नि त। अब त्यो सही हो होइन आफ्नो ठाउँमा छ त्यो
तर नेपाली सेनाको प्रमुखमाथि भने मौन देखियो।
हो, त्यसमा म आउँछु अहिले बिस्तारै। र अर्कोतिर के छ भनेपछि अहिलेका पार्टीका सभापतिलाई पनि कारवाही सिफारिस गरेको छ र इभन तपाईँले हेर्नु भने 15-20 जना सांसदहरूलाई पनि विगतका गृहमन्त्री थिए उनलाई पनि सिफारिस गरेको छ।
रासोपाको सांसद हेर्नुहोस् त,
त्यसले गर्दा मलाई के लाग्यो भनेपछि अब सरकारको दायित्व के हो भनेपछि ओन गरेर यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि लिएर जान्छ कि जान्न, त्यो चाहिँ हेर्न बाँकी छ। र जुन किसिमले यो कारवाहीको दायरा जुन एकदमै ठुलो बढाएर लिएर गएको देखिन्छ नि, यो चाहिँ कार्यान्वयन गर्न त्यति सहज होला जस्तो मलाई चाहिँ लाग्दैन,
चुनौतीपूर्ण छ निकै।
यो कार्यान्वयन होला जस्तो मलाई लाग्दैन।
पहिलो कुरा त उसले यदि यसलाई हुबहु अक्षरांश कार्यान्वयन सरकारले गर्ने हो भने या जुन महान्यायाधिवक्ताको कार्यालय मार्फत कार्यान्वयन गर्ने हो भने उसका आफ्नै संसदका 17 जना सांसदहरू अनुसन्धानको दायरामा आउनेवाला छन् र उनीहरूले नैतिकताका आधारमा जिम्मेवारीबाट राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने देखिन्छ।
हो,
अरू त छोडिदिउँ। यसो हुँदा रासोपाका 17 जना सांसद नै कारबाहीको दायरामा आउने देखिन्छ र आफ्नै पार्टीको सभापति छन्। सरकार सम्बद्ध दलको सभापतिलाई नै फौजदारी अभियोग भनिएको छ। अलिक बडो रोचक हुने भयो क्या। अब हिजो कार्की आयोगको प्रतिवेदन 24 घन्टा नबित्दै यो सरकारले कार्यान्वयनमा लगेको छ, त्यो पनि त्यहाँ त्रुटि भयो र अदालतले घर पठाइदियो होइन, त्यो नजिर पनि छ।
हो।
अब त दबाब पनि भर्यो नि त यो सरकारमाथि, कार्की आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्ने अनि मानव अधिकारले दिएको प्रतिवेदन चाहिँ कार्यान्वयन नगर्ने भनेर प्रश्न पनि उठ्ने भयो क्या।
कुनै प्रश्न उठ्छ। यो पनि तपाईँलाई पनि मैले के भन्थेँ भनेपछि त्योलाई कार्यान्वयन गर्ने हो भनेपछि पनि महानिर्देशक कार्यालयमा पठाएर कार्यान्वयन गरौँ भनाइ किन त्यो भनेपछि त्यो पनि हतार गरेर के भइदियो भने दुई पेज कागज एउटा लिएर दौडेर कार्यान्वयन गरिरहेको छ, अर्को चिज अर्को गरेको थिएन।
तर सरकारले हतार गर्यो क्या त्यसमा। फेरि सरकारले सार्वजनिकै गरेको थिएन, मिडिया मार्फत आएको भरमा।
मिडिया मार्फत आयो, मिडिया मार्फत आएपछि पनि खालि केपी ओली लगायतको उनीहरूलाई जुन एकतिरबाट लिएर गयो आफै गरे यिनीहरूले, अर्कोलाई अर्कोतिर गइरहेछ। जबकि उनीहरूलाई कार्यान्वयन कारवाही गर्ने सिलसिलामा त्यो बेला मैले हेरेको तपाईँको हाम्रो पुलिसको रिजर्भेसन थियो त्यसमा, कानुन मन्त्रालयको सचिवको रिजर्भेसन छ त्यसमा लगायत सब रिजर्भेसन हुँदा हुँदा धकेलेर गरे कि। अब यदि यसलाई पनि कार्यान्वयन गर्ने भनेपछि यसमा फेरि तपाईँको कति कुरा संवैधानिक त्रुटि पनि छन्, जुन तपाईँले अघि पनि भन्नुभयो नि यो पश्चातदर्शी कानुनको कुराहरू गर्छ नि उनीहरू, जुन पहिला अपराध गरेको अपराध छ अहिले कानुन बनाएर तपाईँको कारवाही गर्न जसलाई जे गरे पनि भयो नि त, जसलाई जे गरे पनि भयो नि त्यो पछि त
ओहो, त्यसो भयो भने त जसलाई जे कानुन बनाएर पनि फसाउन पाइयो नि त। अब अहिलेको सरकार त विपक्षी छ, विपक्षीले त जस्तो सुकै कडा कानुन बनाएर पनि कारवाही गर्न सक्छ।
बनाउनु मिल्छ, झुनाइदिने पनि ल्याउन सक्ने भयो नि त, त्यो त गर्न पाइँदैन नि।
हो
यो तपाईँको यो संविधानले पनि दिन्न, यति कुराहरू पनि छन् र कति कुराहरू पनि के अब यहाँ अर्को पनि के छ भनेपछि अहिलेको जुन बाहिर आयो नि डकुमेन्ट, यो डकुमेन्टमा कति निकाय, चाहे त्यो सेनाको बारेमा होला या अहिलेको प्रधानमन्त्रीको बारेमा होला होइन, उहाँहरूको बारेमा नबोलेको अवस्था पनि छ। र योभन्दा पहिला हामीले के सुनेको थियौँ भनेपछि जुन त्यो समिति जुन बनेको थियो नि मानवाधिकार आयोगमा, मानवाधिकारका अरू प्रमुखहरूसँग उहाँको रिजर्भेसन के थियो भनेपछि किनकि प्रधानमन्त्रीको पनि बयान भएको र उनी पनि कहीँ दोषी भएका थिए कि भन्ने कता कता मिडियामा देखेको थिएँ, अरूको पनि गल्तीका कुराहरू थिए नि त, हो ती कुराहरू आएका थिए।
हो हो, यसअघि आएका थिए
ती कुरामा काहीँ न काहीँ संशोधन गरिएको बाहिर ल्याउँदाखेरि होइन, र भोलिको दिन के हुन्छ भनेपछि
होइन। अहिले बहस हुन थाल्यो, आरोप लाग्न थाल्यो मानवाधिकार आयोगमाथि पनि बालेन शाह र सेनापतिका हकमा चाहिँ चाहे बाह्य प्रभाव होस् या आन्तरिक दबाब होस् होइन, सरकारको दबाब होस्, जसको दबाब भए पनि संशोधन भएर आएको छ, किनकि अलि अगाडि आउने रिपोर्ट हो यो, नत्र त होइन।
त्यो हो मान्छेले शङ्का गरे के भनेपछि उहाँले पहिला बोलेका कुराहरूबाट मान्छेले शङ्का गर्न थाले कि
सम्भवतः अघिल्लो महिनाको 15 गते नै आउने कुरा थियो, जनआस्थाले मिति नै सार्वजनिक गरेको थियो, 15 गते हामी नै निकाल्छौँ नत्र भनेर भनेको थियो जनआस्थाले।
हो थियो, गरेको थियो, भनेको थियो। र इभन यदि यसमा संशोधन गर्ने दबाव पऱ्यो भने मै पब्लिक गर्छु भनेर त्यो बेलाको यो जुन सब हो उहाँले मिडियामा बोलेको पनि मैले देखेँ कि।
लिली थापा हो।
त्यसले गर्दा के लाग्छ भनेपछि काहीँ न काहीँ संशोधन भयो।
काहीँ न काहीँ आशंका गर्नुपर्ने ठाउँ त कहाँनिर रह्यो भन्यो भने के अरे डिआई साहब, जसरी बालेन शाह कतिपयलाई त्यहाँ स्ट्याटस लेखेकै भरमा पनि अनुसन्धान गर्नु भनेर भनेको छ, कतिपयले शान्तिपूर्ण आन्दोलनमा आह्वान गरेकै भरमा कारवाही गर्नु पनि भनेको देखिन्छ त्यो प्रतिवेदनमा। चाहे जेनजी अभियन्ताकै कुरा गरौँ, रक्षा बमहरू होइन, या पुरुषोत्तम यादवहरू, सोम शर्माहरू, त्यो बेलाका हो भीम उपाध्याय, उहाँहरूले स्ट्याटस लेख्नु बाहेक त के गर्नुभएको थियो?
हाम्रो भीम सरकै कुरा होला, उहाँको होला, हाम्रो टङ्केजीको होला, के पनि गरेको छैन नि त, छैन छैन
उहाँ घटनास्थलमा पनि जानुभएको छैन सम्भवतः होइन। तर तिनीहरूलाई चाहिँ स्ट्याटस लेखेकै भरमा त्यो प्रतिवेदनमा अनुसन्धान गर्नु, त्यो पनि सूक्ष्म ढङ्गले अनुसन्धान गर्नु भनेर किटान गरेको अवस्था छ भने बालेन शाहले त यतिसम्म गर्नुभएको छ कि उहाँले आन्दोलनको एकबद्धता जनाउनु भयो सुरुवातीमा, त्यसभन्दा पछाडि अब भयो फर्किनुहोस् पनि भन्नुभएको छ होइन, जे हुनुपर्ने थियो त्यो भइसक्यो, अब तोडफोड आगजनी नगर्नुहोस् पनि भन्नुभएको छ।
हो हो
त्योभन्दा पछाडि उहाँले वार्ता गर्न जङ्गी अड्डा जानुहोस् पनि भन्नुभएको छ।
हो
कम्तीमा यो कुरामा त मानवाधिकार गम्भीर हुनुपर्ने हो, किनकि हामी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा थियौँ, के अरे वार्ता हुनुपर्ने ठाउँ शीतल निवास थियो, तर उहाँले जङ्गी अड्डा पठाउनु भएको थियो, किनकि जेनजीका प्रतिनिधिहरूलाई जङ्गी अड्डा वार्ता गर्न जाऊ, सेनासँग वार्ता गर भनेको थियो, किनकि राष्ट्रपतिसँग वार्ता हुनुपर्ने थियो।
हो।
यति मात्र होइन, उहाँले संसद विघटन पनि गर भन्नुभएको छ। यति मात्र होइन, तत्कालीन अन्तरिम सरकारको प्रधानमन्त्री सिफारिस गर्ने पनि उहाँ हो। यी यावत विषयहरू उहाँहरू महानगरबाट पानी पठाउनेदेखि लिएर हरेक ठाउँमा शङ्कास्पद भूमिकामा देखेका बालेन शाहको नाम किटान गर्न किन डरायो भनेर यावत प्रश्नहरू उठिरहँदा यतापट्टि सेनापतिको कुरा पनि छ, सेनापति पनि गैर जिम्मेवार देखिन्छन् भनेर आरोप लागिरहँदा उहाँमाथि पनि मौन देखियो मानवाधिकार।
किन यसमा अरू केही गर्नु पर्दैन। अब जुन प्रतिवेदन छ नि, मानवाधिकार आयोगले त कुनै पनि व्यक्तिलाई या कुनै पनि सङ्गठनलाई ब्लेम नआउनु भनेको एउटा कुरा भयो, ऊ त उसको दृष्टिकोणले लगायो नि त उसले, किनकि उसको जुन तपाईँको दायरा भनेको त मानवाधिकार हनन, जनताको मानवाधिकार हननको कुराहरू होला या निकायको होला या संस्थाको होला या कुनै राज्यको लागि कसैको मानवाधिकार हननको कुरा हुन्छ नि, उसको दृष्टिकोण त्यो भयो।
हो
अब सरकारको दायित्व के हो भनेपछि त्यही नै आधार होइन नि त, किनकि फर्दर यसलाई न्याय निरूपणमा लिएर जाँदाखेरि यसलाई प्रमाणित गर्नको लागि त थप प्रमाणहरू लगायतका कुराहरू आउँछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि सबभन्दा महत्त्वपूर्ण यो कार्यान्वयन कसरी हुन्छ भन्ने हो कि, किनकि प्रतिवेदन भनेको त यो होइन नि त, 32 पेजको प्रतिवेदन होइन, यो त जिस्ट हो एउटा, त्यहाँ त बयान गराएका छन्, व्यक्तिबाट पुछ
त्यसो मानवाधिकार आयोगले गरेको सिफारिस बमोजिम त हैन, जसरी केही व्यक्तिहरू बिना कारण पनि त्यहाँ मुछिएको देखियो क्या हैन, निर्दोष मान्छेहरू पनि,
होइन। यो जुन अहिले व्यक्तिहरू आत्तिरहेको छन्, आत्तिनुपर्छ जस्तो लाग्दैन। मैले कति देखेँ तपाईँको सांसद
त्यो हकमा त बालेन शाहहरू पनि त कानुन दायरामा आउनुपर्ने देखिन्छ उहाँहरू।
होइन आउलान्, भोलि दिन आउलान्, हामीले पर्खिनु पर्ने हुन्छ। मैले के भनेको भने यो प्रतिवेदन होइन, जुन प्रतिवेदन अहिले पब्लिक भएको छ नि, म सबै छ त्यो मेरो मोबाइलमा पनि 32 पेजको जुन बाहिर भएको छ नि, 29 32 पेजको त्यो प्रतिवेदन होइन कि अहिले, त्यो चाहिँ प्रतिवेदन यो त जिस्ट हो, यो जिस्ट चाहिँ पब्लिक गरियो।
29 पेजको यो त एउटा अंश मात्रै हो।
यो पब्लिक गर्दाखेरि जुन आयोगले जुन डिटेल छानबिन गर्यो नि, त्यसमध्येको केही कुरामा साइलेन्ट बस्यो भन्ने मात्रै भनाइ हो कि। त्यसले गर्दा अहिले हामीहरू पर्ख्यौँ, पर्खिन किन जरुरी छ भनेपछि त्यो प्रतिवेदन सरकारले बुझाउँछ, बुझाएपछि सरकार कार्यान्वयनमा जान्छ कि जान्न महत्त्वपूर्ण पाटो त्यो छ कि।
जस्तो डिआई साहब, मैले अलिकति नबुझेको कार्की आयोगको सवालमा पनि या मानवाधिकार आयोगको सवालमा पनि, किनकि यी आयोगहरू त कमजोरी औँल्याउनका लागि हुन् जस्तो लाग्छ होइन, किनकि कमजोरी वा त्यो घटनाको अध्ययन मात्रै गर्ने हो। जसरी यहाँ सजाय पनि तोकेर आयोगहरूले सिफारिस गरेका छन्,
फेरि यो यसको र उसको फरक हुन्छ, एउटा म्यान्डेट तपाईँ फरक बुझ्नुहोस्, एउटा के हो भने यो
यति सजाय गर्नु भनेर भन्न मिल्छ?
त्यो चाहिँ गर्न पाइँदैन, त्यो चाहिँ गर्न पाइँदैन।
अहिले भनेको भेटियो नि त कार्की आयोगले पनि
या हाम्रो खापङ साहबलाई चाहिँ कुनै पनि सरकारी नोकरीको लागि अयोग्य त्यो चाहिँ भन्न पाइन्न, यो चाहिँ पाउन गर्ने।
हो, विदेश जान नपाउने, 5 वर्ष चुनाव नलड्नु पाउँछ
यहाँ त के भइदियो भनेपछि सबैले आफ्नो ठाउँ छोडेर ठाउँभन्दा बाहिर गएर सिफारिस गर्न थाल्यो कि हो।
हो, अधिकारभन्दा माथि उठे
जस्तै कार्कीजीको हकमा पनि हामीले भनेको होइन,
हो। उहाँले 10 वर्षै तोकिदिनु भयो ओली लेखकहरूलाई, फौजदारी अभियोग भनिदिनु भयो।
लेखकलाई तोकिदिनु भयो, पुलिसलाई यो पुलिस हाम्रो सुरक्षा निकाले तपाईँले, उहाँले यो फौजदारी अपराध कायम गरिदिनु, जबकि त्यो मिल्दै नमिल्ने कुराहरू होइन, त्यो देखिन अदालतबाट हामीले त सुरुदेखि भन्दैछौँ कुराहरू।
हो हो
अहिले पनि के भयो भनेपछि अहिले पपुलारिटीको जमाना छ, त्यसले गर्दा एकभन्दा अर्को बढेर देखाउने बेला छ। र हामीले म्यान्डेट एउटा चिज चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि जुन सरकारको छानबिन आयोग छ त्यसको म्यान्डेट भनेको छानबिन मात्रै गर्ने भयो होइन, त्यसले इन्भेस्टिगेसन धेरै तहसम्म जाँदैन के। तर ह्युमन राइटको तपाईँले हेऱ्यो भने के छ भनेपछि उसले आफूले औँलाएका कति कुराहरूमा उसको दृष्टिकोणले यतातिर त्यो सही ठहरिन्छ ठहरिन्न छुट्टै कुरा भयो, उसले त्यो कुरालाई प्रमाणित गर्नको लागि आधार पनि राखेको हुन्छ। र उसको तपाईँले हेऱ्यो भने धेरै जसो आधार के छन् भनेपछि सीसीटिभीका फुटेजहरू, सोसियल मिडिया, जबकि यतातिर रिकमेन्डेसन्सहरूमा छैन, त्यहाँ उनीहरूले सोसियल मिडियामा भएका सबै इन्फर्मेसन राखेका छन्, उनीहरूले ती तथ्यहरू समेत राखेका छन्।
हो,
र मैले भने उनीहरूको दृष्टिमा यदि कुनै गल्ती छ या अपराधै छ भने देखे तापनि भोलि दिन के हो भनेपछि यसलाई निरूपण गर्नुपर्ने त जिम्मा सरकारमा आयो नि त, त्यो चाहिँ यहाँ उतातिर सोचे जस्तो नहुन सक्छ। त्यसले गर्दाखेरि के हो भने सरकारले ओन गर्ने एउटा कुरा भयो, भोलि दिन कार्यान्वयनमा जान्छ कि जाँदैन, कार्यान्वयनमा जान्छ भनेपछि पनि म आज पनि फेरि भन्दैछु कि यो मानवाधिकार कार्यालय मार्फत कार्यान्वयनमा जाओस्, मानवाधिकार
महान्यायाधिवक्ता, किनकि कार्की आयोगको पनि त्यही मार्फत जानुपर्ने थियो, त्यो भएन।
जानु पर्थ्यो, नजाँदाखेरि तमासा हेऱ्यो नि हामीहरूले, उतातिर के भन्छ एउटा ऊ बनाएको छ,
यदि सरकारले कार्यान्वयन गरेको खण्डमा पनि यसलाई ध्यान दिनुपर्छ होइन, त्यसो भए महान्यायाधिवक्ता मार्फत लैजानुपर्छ।
ध्यान दिनुपर्ने। यदि लग्नु भएन भनेपछि माखौल हुन्छ फेरि सबै। हाम्रो यहाँ चलन के अहिले के आइदिएछ भनेपछि सबैलाई तपाईँको पपुलर हुनु छ होइन, एउटाले एउटा कारवाही गर्न खोज्ला, एउटा दुई पेज बोकेर हिँड्ला, यहाँ आफ्नो आफ्नो स्वार्थमा तोडेर अगाडि बढ्न खोज्दाखेरि यसले समस्या लिएर आउँछ।
तर जे किसिमका बहसहरू या कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदा होस् या मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुँदा जुन किसिमका बहसहरू, जुन किसिमका आरोप प्रत्यारोपहरू होइन, वाद प्रतिवादहरू अहिले सुरु भएको छन् या तत्कालीन समयमा या अहिले यो नेपाली राजनीतिको प्रवृत्ति नै जस्तो लाग्छ। यो अलि चिन्ताजनक अवस्था के भयो भने दिया मलाई लागेको चाहिँ हिजो कार्की आयोगको प्रतिवेदन आउँदा चाहिँ दोषी पक्ष निराश थियो हैन, या ओली लेखक पक्ष निराश थियो, अरू चाहिँ एक किसिमले खुसियाली मनाइरहेका थिए। अहिले मानवाधिकारको आयोगको प्रतिवेदनले रासोपाका जम्मै मान्छेहरूलाई झन्डै 17 जना सांसदसहित पार्टी सभापति सहितलाई कारबाहीको सिफारिस गरिसके पछाडि अहिले उनीहरू भन्न थाले त्यहाँ त काङ्ग्रेस एमालेका मान्छेहरू भर्ती गरेका छन् अनि तिनीहरूले कहाँ निष्पक्ष प्रतिवेदन निकाल्छन्, मानवाधिकार आयोग भने त काङ्ग्रेस एमालेको भर्ती केन्द्र हो भनेर त्यसलाई त काङ्ग्रेस एमाले आयोग भन्नुपर्छ भनेर पनि भन्न थाले। अब अदालतले निर्णय गर्दा त्यही भन्ने हैन, सरकारले केही अथवा संवैधानिक आयोगहरूमा केही निर्णय हुँदा चाहिँ त्यहाँ पनि काङ्ग्रेस एमालेकै छन् भन्ने, मानवाधिकारले रिपोर्ट निकाल्दा या केही निर्णय गर्दा चाहिँ काङ्ग्रेस एमालेकै भयो, दलीयकरण भयो भन्ने, अनि कहाँ चाहिँ स्वतन्त्र? यो देशमा स्वतन्त्र भने चाहिँ रासोपा मात्रै हुन् कि या
यो अविश्वास बढी भएर पनि भयो कि। जस्तै अब हामीहरूको कुरा हामी त भर्ना त पञ्चायतकालमा भयौँ, पञ्चायतको शपथ खाएको थियो हामीले, राजाको शपथ खाएको थियो हामीहरूले।
हो?
तर हाम्रो कार्यकालको कालखण्ड हेर्नु छ भने तपाईँको हामीले बहुदल पनि हेऱ्यौँ, हामीले गणतन्त्र पनि हेऱ्यौँ, हामी त पञ्चायत थिएनौँ नि त। कुनै कालखण्डमा कसैले जागिर खाएको छ, कसैको पालामा जागिर खाएको छ भनेपछि एकजना दुईजना उनका पिठो होलान्, सबै पिठो हुन्न है। फेरि एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन, भर्ना प्रक्रियामा कुनै कालखण्डमा भर्ना विश्वास गर्नुपर्छ,
अनि अदालत पनि विश्वास नगर्ने होइन, संवैधानिक आयोगहरूमा पनि विश्वास नगर्ने भयो भने त अनि रासोपाले बनाएका मान्छेहरू मात्रै ठिक हुन् या भनौँ आज रासोपाको मात्रै कुरा होइन, भोलि कोही अर्को सरकारमा आयो भने पनि हुने उनीहरूको हकमा पनि त्यही हो।
त्यही हो, त्यो विश्वासै गर्नुपर्छ।
अब भोलि त के भन्ने भयो भने अरू दलहरूले चाहिँ अब रासोपाले मानवाधिकारमा मान्छे भर्ती गरेका छन्, हामीले किन मान्ने भन्ने होला।
त्यो उसको म्यान्डेट छन् हो, विधिले चल्नुपर्छ।
अनि यो देश कसरी विधिले चल्छ भन्नु त?
जस्तै त मैले भने तपाईँको अब उसले छानबिन गर्यो, अब उसले गरेको टेस्टिफाई हुनको लागि भोलि सरकारमा आउँछ नि त।
हो,
सरकारले न्याय निरूपण गर्ने भनेपछि उनले त मुद्दा चलाउनु मिल्दैन नि त, अन्त्य निकाय होइन।
किनकि ऊ अन्तिम निकाय त होइन, उसले त कमजोरी औल्याएको मात्रै न हो।
तर उसले कमजोरी औँलायो, सरकारले के भन्यो भनेपछि यसमा कारवाही गर, उसले भने जस्तो कारवाही नगर्ला। तर ह्युमन राइटको फेरि अलिकति फरक पर्सपेक्टिभ पनि हामीले हेर्नुपर्ने हुन्छ। विगतका हाम्रो अनुभव पनि हेर्दाखेरि के एउटा समस्या के आउँछ भनेपछि योभन्दा पहिला जुन एनजिओ या ह्युमन राइट लगायतका जुन हाम्रो एजेन्सी छ नि, यसले जुन औँला लगाएको उठाएको थियो नि यो द्वन्द्वकालमा, त्यो बेला धेरै पुलिसका युनिट, सरकारी युनिटहरू, सरकारी कर्मचारीहरू ब्ल्याक लिस्टेड भएका छन् कि। ब्ल्याक लिस्टेड हुँदाखेरि उनको विदेश यात्रामा, उनको करियर डेभलपमेन्टमा, उनका विदेशका ट्रेनिङमा र इभन तपाईँको जुन युएनको पार्टिसिपेसन जान्छ नि त्यहाँ समेत नियन्त्रण आएको छ कि। र अहिले पनि त्यसलाई सिरियसली बाहिरतिर लिदियो भने त्यो चाहिँ एउटा समस्या हुन्छ। त्यसले गर्दाखेरि के हो, सरकारले यो कुरा पनि विचार गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो कुरा पनि विचार गर्नुपर्छ। किनकि म अब त ब्ल्याक लिस्टको कुरा गर्ने भनेपछि म काम गर्ने सिआइबी तपाईँको ब्ल्याक लिस्टेड थियो एक जमानामा। केयरकार छ नि हाम्रो भ्याली क्राइम युनिट थियो, उही ब्ल्याक लिस्टेड थियो कि।
तर दलगत आस्थाकै आधारमा अविश्वास गर्ने हो भने त यो देशमा विधिको शासनको परिकल्पना कसरी गर्ने?
गर्न मिल्दैन,
ल भोलि रासोपा सरकारमा सधैँ रहने त होइन, मानव 20 वर्ष रहला, त्यसभन्दा पछाडि अर्को सरकार आउला, उसले यो 20 वर्षसम्म त रासोपाले सबै ठाउँ भर्ती गरेका छन् भन्देला होइन, अदालतको निर्णय नमान्ला या मानवाधिकारको आयोगको रिपोर्ट के अरे निर्णय नमान्ला।
विश्वास गर्नु पर्यो। रन्न हो,
त्यो त समस्या त एउटा परिपाटी जस्तो नजिर जस्तो बनाइदिन थाल्यो क्या जताततै।
हो त विश्वासै गर्नुपर्छ, विश्वासै गर्नुपर्छ।
अहिले संवैधानिक आयोगहरूमा नियुक्ति खारेज गर्नेदेखि सबै कुरा हेर्दा चाहिँ सबै ठाउँ खराब छन्, सबै मान्छे खराब छन् भन्ने ढङ्गले अहिले सबैतिर बहस भइरहेको छ। त्यही गरियो, किनकि संवैधानिक नियुक्तिहरू अथवा राजनीतिक नियुक्तिहरू सबै खारेज गरियो होइन, जसरी गरेको छ। त्यो राजनीतिक नियुक्तिहरू केही मान्छे गलत थियो होला, सबै गलत थिए त, अयोग्य भएर त नभए
छैन, अहिले पनि तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रा साथीभाइहरू पनि छन् कि कुनै पोलिटिकल पार्टी सत्तामा हुँदाखेरि उनीहरू संवैधानिक आयोगहरूमा गएका छन्, एउटा होइन थुप्रै आयोगमा चिन्छु म, राम्रो मान्छेहरू छन् तिनीहरू।
हो हो
तिनी कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड होइनन्, कुनै पोलिटिकल पार्टी एउटा हुँदाखेरि त्यो बेला गयो उनीहरू।
हो।
अब त्यसलाई त विश्वास गर्नु पऱ्यो नि त।
तर एक दुईजना गरेको एक दुईजनाले गल्ती गरेको गल्तीको सजाय सबैलाई एउटै टोकरीमा हाल्ने जसरी
सबैलाई दिनुहुन्न दिनुहुन्न दिनुहुन्न। यसले प्रोफेसर जस्तो मानवाधिकार आयोग पनि म निकै मान्छेहरू चिन्छु होइन। अब एकजना कुनै गल्ती होलान् त्यहाँ, सबै त खराब छैन त्यहाँ, प्रोफेसनल मान्छेहरू पनि गएका छन्, कुनै कालखण्डमा गए हो
हो हो, समग्रमा त त्यो प्रतिवेदन होइन, समग्रमा त अलिकति निष्पक्ष देखिन्छ नि त, सबैका कमजोरी औँल्याएको छ।
देखिन्छ हो, धेरै पाटोमा पनि गएको छ। अब एउटा पाटो चाहिँ बाँकी छ है, यो चाहिँ राष्ट्रको सुरक्षाको लागि पनि म भन्छु, धेरै पाटोमा यसले अलिक फेलियर पनि गरेको छ, यसका इन्भेस्टिगेटिभ अलिक पार्टहरू पनि अलिकति भरपर्दा पनि छन्। मैले हेर्दाखेरि के छ भने तपाईँको सोसियल मिडियामा भएका उसलाई पनि आधार मानेको छ, सिसिटिभीका फुटेजहरूलाई पनि आधार मानेको छ, लगायत धेरै कुरा प्रमाणित छ। अब एउटा पार्ट जुन पहिला आयोगले पनि गरेन, अहिले पनि गरेन, त्यो चाहिँ राष्ट्रको लागि सुरक्षा चुनौती हो कि। जुन तपाईँको 23 गते र जुन 24 गते घटना भयो नि, यो भयो कसरी, कसले गरायो, कारण के हो, त्यो पत्ता लगाउन किन जरुरी छ भनेपछि यदि तपाईँले त्यो कारण पत्ता लगाउनु हुन्न भनेपछि त्यो समस्या त यथावत रहिरह्यो नि त।
यसको कारण के हो त्यो कसैले पत्ता लगाउन सकेन,
त्यो समस्या एक वर्षपछि नहोला, 2 वर्ष
केवल व्यक्ति किटान गर्ने मात्रै काम भयो होइन, यी मान्छे संलग्न थियो भन्यो।
हो, व्यक्ति यी थिए भन्ने भयो, तर उठान कसरी भयो त? अब जस्तै एउटा इक्जाम्पलको लागि तपाईँ लिनुहोस् न, सानसाना बच्चाहरूलाई युनिफर्म लगाएर आओस् भन्यो नि त, ती बच्चाहरूलाई कसले कुन उद्देश्यले कसरी सिकाएर ल्याइयो तिनीहरूले? युनिफर्म लगाएर आएका छन् नि बच्चाहरू, ल्याइयो। यो स्टडीहरू हो कि जस्तै नेताहरूको घर कसरी आइडेन्टिफाइड भयो, कति नेताहरू हाम्रा वरिपरि बस, हाम्रा आफन्तको वरिपरि बस्छ, हामीहरूलाई थाहा थिएन कि नेताहरूको घर त्यहाँ सब थाहा रहेछ घर यिनीहरूलाई, गली गलीमा भएको घर थाहा छ, एकैचोटि भएको छ सबै होइन।
हो त,
यो त प्लान एकैदिन भएको छ, एकैछिन भएको छ होइन।
एकै दिनमा जलाएको छ क्या।
त्यसले गर्दा जुन यो कसो स्वार्थ भयो, कसरी उठान भयो, यदि तपाईँले यो कुराको जरोसम्म पुग्नुहुन्न भनेपछि यो चुनौती फेरि समस्या चुनौती जहिले पनि रहिरहन्छ क्या फेरि।
किन ती व्यक्ति त्यहीँ छ नि त, योजनाकर्ता त्यहीँ छ नि त, एक्जिक्युट गर्ने मान्छे त्यहीँ छ नि त। यो त जहिले पनि जुन रूपमा पनि आउन सक्छ, यो चाहिँ पत्ता लगाउनु जरुरी छ। अब ह्युमन राइटको त्यो काम पनि होइन, त्यो यो दायित्व त सरकारको हो नि, सरकारले पत्ता लगाउनुपर्छ। जुन कि यो जिम्मेवारी पहिलाको आयोगलाई दिएको थियो, उसले गर्दै गरेन, यो गर्दै गरेन। यो त सरकारले अहिले पनि बुझ्नुपर्छ, पब्लिक गर्ने नगर्नु आफ्नो ठाउँमा छ, त्यो जानकारीको लागि पनि तपाईँको राख्नुपर्छ कि आफूसँग यो कुरा।
अब जस्तो अलिकति सुरक्षा संयन्त्रको विषयमा थोरै जोडाउँ डिआई साहब, जसरी चाहे कार्की आयोगले त फौजदारी मुद्दा नै चलाउनु भनेको थियो, भलै मानव अधिकार आयोगले अलि राहत दियो किनकि उसले विभागीय कारवाही गर्नु भन्यो।
हजुर,
तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङका हकमा त मानव अधिकार उल्लङ्घन गर्दा नै भनेको छ। एउटा सुरक्षा प्रमुख होइन, देशको सुरक्षा कमान्ड गरेको, देशको शान्ति सुरक्षाका लागि, जनताको सुरक्षाका लागि कमान्ड गरिरहेको, देशभरको कमान्ड गरिरहेको मान्छे त्यसले मानव अधिकार उल्लङ्घन नियतवश गर्छ कि गर्दैन भन्ने प्रश्नहरू पनि छन् होइन। तपाईँ त त्यो संयन्त्रमा लामो समय अनुभव छ, यसलाई कसरी हेर्न सकिन्छ? जसरी अपराधीकरण गर्न खोजियो जुनसुकै आयोगले पनि, मानव अधिकार आयोगले समेत अपराधीकरण गर्न खोजेको देखिन्छ सुरक्षा निकायलाई,
फेरि यो हो एउटा कुरा प्रश्न बुझ्नुहोस् है, किनकि राज्य सञ्चालनका बेला चाहे त्यो प्रधानमन्त्रीदेखि लिएर
यसले मनोबल कमजोर बनाउने भयो एउटा।
हो एउटा चिज दुईवटा पार्ट अलग गरौँ कि एउटा कुरा के भने राज्य सञ्चालनको कुरामा तपाईँको निजामती र जुन पोलिटिसियनहरू छन् नि, उनीहरूलाई पनि राज्य सञ्चालन गर्दाखेरि कारवाही लगायतका कुराहरू पनि उनको ऐनमा छन्। यदि ऐनमा छैन भनेपछि पनि ऐनमा काहीँ न काहीँ राख्दा हुन्छ त्यो, होइन? अब भविष्यको लागि राख्दा हुन्छ, तर यसरी पनि राखिदिनु हुन्न कि भोलि दिन सत्ता सञ्चालन गर्नै गाह्रो होस् कि सरकार सञ्चालन नगर्ने गरी चाहिँ राखिदिनु पनि हुन्न। फेरि फाँसीको राखिदिने, 20 वर्ष कैद राखिदिने, दुनियाँ गरिदिनु हुन्न त्यो काम। र सुरक्षा निकायको त प्रश्न के छ भनेपछि त्यो नेपालमा मात्रै होइन, ग्लोबली के छ, यदि तपाईँको आपराधिक उद्देश्य छैन भनेपछि काम कारवाहीको सिलसिला मान्छेसँग गल्ती पनि हुनसक्छ। गल्ती हुँदाखेरि पनि गल्तीलाई गर्ने कारवाहीको लागि सम्बन्धित निकायको ऐनहरूमा व्यवस्था छ, त्यही अनुसार कारवाही पनि गर्नुपर्ने हुन्छ, होइन? अब जस्तै विभागीय प्रमुखहरू कुरा गर्नुभयो, ठिक छ। सरकार के हुन्छ भनेपछि बाहिरबाट तपाईँले हेर्दाखेरि जिम्मेवारीका ल्याडरहरू हुन्छन्, तर काम कारवाही तपाईँको जिम्मेवारी भनेको ऐन नियमले तोकेको हुन्छन् के। त्यसैले मैले भने यी कुरा कसले हेर्न सक्छ भनेपछि तपाईँले बाहिरबाट हेर्दाखेरि सबै जिम्मेवारी आइजिपीलाई मात्रै दिनु होला, तर फिल्डमा खटेको आइजिपीको जिम्मेवारी कति हुन्छ, तल्लोको जिम्मेवारी कतिको हुन्छ, उसले कति जिम्मेवारी बोक्ने, त्यो कुरा छानबिनबाट मात्रै देख्यो। त्यसैले मैले भनेको अहिले हेर्दाखेरि जाउँ एकैचोटि माथि पुगेका छन् सबै, तर के हो भनेपछि यो छुट्याउने काम थप छानबिन गर्ने जिम्मेवारी दिनको लागि यो कसले गर्ने भने चाहिँ मानवाधिकारमा पठाउनुपर्छ भन्ने कारण मैले त्यही हो कि फेरि बाहिर अर्को समिति बनाएर तपाईँले फेरि गर्न थाल्नुभयो भने उसको हेर्ने दृष्टिकोण फरक हुन्छ। किनकि सुरक्षा निकाय सञ्चालनका कुराहरू, सुरक्षा निकायले कसरी काम गर्छ, यो त तपाईँले ऐन नियममा पाएका जिम्मेवारी, रुल अफ इङ्गेजमेन्ट धेरै कुरा हेर्नुपर्ने हुन्छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेर्नुपर्ने हुन्छ। र सुरक्षा निकाय बडा सेन्सिटिभ हुन्छ है, चाहे त्यो निजामती प्रशासन होला, सुरक्षा निकाय बडा सेन्सिटिभ हुन्छ। कारवाही गर्ने हुन्न मेरो भनाइ छैन, कारवाही गर्नुपर्छ, तर कारवाही गर्दाखेरि तपाईँले त्यहाँको नेचर, त्यहाँको जिम्मेवारी, त्यहाँको ऐन नियममा पाएका अधिकारलाई हेरेर मात्रै कारवाहीमा अगाडि बढ्नुपर्ने हुन्छ। भएन भने तपाईँ के हुन्छ, भोलिको दिन फङ्सनालिटीमा प्रब्लम आउँछ फेरि। किनकि अब कारवाही गर्दाखेरि मनोबल उच्च लो हुन्छ, त्यो चाहिँ म किन मान्दैन भने अमेरिकाको तपाईँ हेऱ्यो भने चाहे अफगानिस्तानमा पनि 50औँ मान्छेलाई कारवाही गरेको छ उसले, सैनिकहरूलाई, बेलायतले पनि गरेको छ, इराकमा पनि गरेको छन्, हरेक ठाउँमा कारवाही पनि भएका छन्, तर उनीहरूले गल्ती हेरेपछि मात्रै कारवाही गरेका छन् कि, र जुन कारवाही गर्नुभयो त्यही कारवाही गरेका छन् उनीहरूले। अब हाम्रो के छ, सोह्र डोलामा कारवाही गरिदिने बानी छ, फेरि त्यो गर्दाखेरि जोगिनुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ, भोलिको दिन फेरि सुरक्षा निकायको फङ्सनालिटी प्रब्लम, कोही पनि जाँदैन फिल्डमा काम गर्न भन्नुहोस् त, जुन साधन दिएको छ साधनै प्रयोग गर्दैनन्। अब सिडिओले, मैले हेरेँ कता सिडिओले बुलेट फायर, यो के भन्छ त्यो रबर बुलेट माथि फायर गर्ने कुरा गरेको आदेश दिएको त भन्नुहुन्छ कि, त्यो भन्ने हुन्छ कहीँ भन्नुहोस् त। हतियार दिएर पठाउने AK-47 हो के भन्छ SLR, हतियार दिएर पठाउने इन्सास, होइन? तपाईँले सबैलाई रबर बुलेट दिएर पठाउनु त त्यस्तो भने
हातमा हतियार चाहिँ एउटा दिने अनि गोली चाहिँ अर्को हान्न भन्ने, जब गोली नै छैन उसँग।
एउटा दिने अर्को अपेक्षा गर्ने हामीले, त्यो त हुने नि त हो। अपेक्षा त किनकि अब के छ भनेपछि भिड नियन्त्रणका नयाँ नयाँ तपाईँको साधनहरू, स्रोतहरू, नयाँ नयाँ मापदण्डहरू इस्टाब्लिस भइसकेका छन्। या हामी पनि त्यसमा जाउँ।
अलिकति मैले बुझ्न खोजेँ या प्रश्न उठिराखेको पनि होइन, कतिपयले के पनि तर्क गरे भन्यो भने मान्छेहरू आन्दोलन गर्दैमा प्रहरीले गोली हान्न पाउँछ त होइन, पाउँछ, मान्छे मार्न पाउँछ भन्ने पनि प्रसङ्ग। तर त्यहाँ अवस्था के थियो भने हामी स्वयं त्यो आन्दोलनमा थियौँ कि प्रहरीले आफ्नो ज्यानको सुरक्षा गर्नु निकै चुनौतीपूर्ण थियो त्यो दिन, किनकि उनीहरू पनि त बाँच्न त पर्ला, अनि त्यो अवस्थामा जस्तो प्रहरी सुरक्षा संयन्त्रलाई अथवा सुरक्षाकर्मीलाई त्यो अधिकार छ कि छैन, उनले आफ्नो ज्यान जोखिममा हुँदा उनले आफ्नो आत्मरक्षा गर्न पाउँछ कि पाउँदैन, मेन कुरा त्यो हो क्या अहिले प्रश्न उठिरहेको।
यो तिनवटा ऐनले दिएको छ कि हामी सिडिओ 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 भन्छौँ। सिडिओले सिडिओको आदेशमा यो चल्ने भनेको भिड नियन्त्रणको बेलामा स्थानीय प्रशासन ऐनले पनि अधिकार दिन्छ गोली फायर गर्नेसम्मको, सकेसम्म जिउमुनि भन्छ। र आत्मरक्षाको लागि तपाईँ हेऱ्यो भने प्रहरी ऐनमा पनि व्यवस्था छ, आत्मरक्षाको लागि गोली फायर गर्दाखेरि छ।
आफू मर्ने स्थिति आयो भने त उसले पायो, हतियार के का लागि त त्यसो?
त्यति मात्रै होइन, हतियार तपाईँसँग भएको साधन स्रोत पनि यदि कोही लुट्न खोजिरहेको छ भनेपछि त्यो पनि आत्मरक्षामै आउँछ।
त्यो त प्रहरीको मात्रै कुरा होइन नि, हामी पनि गर्छौँ नि होइन, मानव हो।
त्यो तपाईँ पनि दिन्छ, बेस सामान्य व्यक्तिलाई पनि दिएको छ एकतिर त्यो। अर्कोतिर के छ भने विशेष वस्तु संरक्षण ऐन जुन भन्छ नि, विशेष वस्तु भनेको तपाईँ सिंहदरबार पनि विशेष वस्तु हो कि सिंहदरबारमै नष्टै गर्न थाल्यो, आगो लाउन थाल्यो भने त्यहाँ पनि गोली फायर गरेर तपाईँ गर्न सक्नुहुन्छ। अब त्यसले व्यक्ति मर्छ, घाइते हुन्छ, त्यो पछि कुरा हो क्या त्यो, होइन। त्यसले गर्दा विभिन्न ऐनले विभिन्न अधिकार दिएको छ, तर त्यो अधिकार दुरुपयोग त हुन पाइन्न नि त, होइन। चाहिनेभन्दा बढी बल प्रयोग गर्न पाइन्न नि त। त्यसैले के हो भनेपछि यदि तपाईँले बल प्रयोग नगर भन्ने सोच्नुहुन्छ भनेपछि प्रहरीलाई पनि भिड नियन्त्रण गर्ने त्यही किसिमको साधन दियो न त। हामीलाई के छ भनेपछि हाम्रो ऐन पनि संशोधन गर्न किन जरुरी छ भनेपछि स्थानीय ऐन पनि जुन हामीले 43 सालमा पढेका थियौँ नि, जुन प्रहरीमा आउँदाखेरि, अहिले पनि भिड नियन्त्रणका प्रक्रियाहरू त्यही छन् कि। भन्नुहोस् त, म रिटायर भएको 10 वर्ष भयो, करिब 40 वर्षदेखि त्यही प्र्याक्टिस पुलिसले गरिरहेको छ कि। जबकि भिडको प्रकृति चेन्ज भइसकेको छ, उनका अधिकारको कुराहरू चेन्ज भइसकेको छ। हाम्रो टाइममा त ह्युमन राइट भन्ने पनि थिएन, होइन, मानवाधिकार थिएन नि हामीलाई त सुरुमा त। अहिले मानवाधिकारको कुराहरू छ, तपाईँका वाक स्वतन्त्रताको कुरा छ, तपाईँको अधिकारको कुराहरू छ। भनेपछि भिड नियन्त्रणका पनि त्यो किसिमका साधन आइसकेका छन् भनेपछि पुलिसलाई पनि त्यो किसिमको इक्विप गर्नु, त्यो पछि तपाईँ माथि क्वेसन गर्न पाइन्छ। हतियार दिने तपाईँले AK-47 के भन्छ यो इन्सास दिने, हतियार दिने तपाईँको ऊ, र तपाईँले अपेक्षा के गर्ने भनेपछि के पनि क्षति नहोस् भनेर तपाईँ अपेक्षा गर्नु पनि त गर्नु भएन नि त।
हो।
त्यो सरकारको पनि कमजोरी, सरकारले त्यसरी नै सोध्नु पऱ्यो कि अब त।
जस्तो डिआई साहब अलिकति जस्तो अहिले एउटा प्रश्न के उठ्न थाल्यो भने यो कार्यान्वयनका सवालमा चाहिँ विभिन्न प्रश्नहरू उठिरहेका छन्। जसरी कतिपयले त यसरी पनि टिप्पणी गर्न थाले कि यो प्रतिवेदन भनेको त केही दिन मिडियाहरूका लागि हेडलाइन, कन्टेन्ट क्रिएटरहरूका लागि कन्टेन्ट, एउटा मिडियाका लागि मसाला मात्रै हो, यो कार्यान्वयन हुँदैन भनेर ढोक्कले पनि भनिरहेका छन्। कार्यान्वयन
होइन, लाइटली लिन चाहिँ हुँदैन। चाहे त्यो कार्की आयोगमा तपाईँले चित्त बुझ्ला नबुझ्ला, मिडिया पनि आउँछ। हरेक 10 वर्षमा हामीहरू सत्ता चेन्ज गर्ने जात पऱ्यो कि हामीहरू 10 वर्षमा हामीलाई कुनै एउटा सत्ता बनिन पर्ने र डेली एक्सनहरू मन पराइराख्ने कि हामीहरू। किनकि अस्तिसम्म रमाइलो के भइरहेको थियो भनेपछि कार्की आयोगले सरकार फेर्ने, सत्ता फेर्ने, त्यो पछि रोजै एक्सन भइराख्नु पर्ने कि हामीहरूलाई।
6 महिनामा सरकार फेर्ने, 10 वर्षमा सत्ता फेर्ने, व्यवस्था फेर्ने एक किसिमले भनौँ।
अस्तिसम्म केही दिन एकपछि अर्को भइरहेको थियो नि हामीहरूको एक्सन। कहिले 23-24 गते जेनजी आन्दोलनले सत्ता पल्टायो, त्यो पछि कहिले के भएको छ, कहिले के भएको छ, कहिले इलेक्सन भएको छ, इलेक्सनपछि पनि बालेन आएका छन्, बालेनले फेरि कहिले संसदमा गएर बवाल गराइदिएछन्, कहिले के गर्छन्। त्यो पछि कार्की आयोग आउँछ, अलि दिन त्यसले तताउँछ, फेरि यो आउँछ, यसले तताउँछ। यो नेपालीहरूको बानी चाहिँ एक्सन ओरिएन्टेड पनि बढी भयो कि जस्तो लागिरहेको छ। यो मैले अघि पनि कहाँ सञ्चार माध्यममा कुरा गरिरहेको थिएँ
तपाईँले के अरे
कि दक्षिण भारतीय फिल्मको मैले कुरा गरेको कि साउथ इन्डियन फिल्म अहिले नेपालमा तपाईँ हेऱ्यो भने
नेपाली रेडियो नेटवर्कमा भन्दै हुनुहुन्थ्यो,
हो, अहिले नेपालीहरू तपाईँ 5जना नेपालीसँग सोध्नुहोस् तपाईँले कुन फिल्म, मेरो घरमा पनि म हेर्छु कुन फिल्म हेरिरहेको छन्, जम्मै साउथ इन्डियन फिल्म हेर्छन् कि एक्सन फिल्म सबलाई। अब नेपालीहरू हामी कता कता तपाईँको त्यो एग्रेसन लगातार जुन हाम्रो मुडमा छ नि, त्यो कता कता यतामा रिफ्लेक्सन हुन्छ। अहिले तपाईँ केही बोल्नुहोस्, केही रियाक्ट राम्रो बुद्धि लाग्ने काम लेख्नुहोस् त, तपाईँलाई गाली गर्ने 10 जना हुन्छन् कि तल,
केही न केहीले राजनीतिक वृत्तलाई तरङ्गित बनाइराख्ने भयो नेपालमा।
तर किन बनाइराख्नुपर्ने कि हो। यो हाम्रो कहीँ जिनमा गइसकेको छ कि अब यो सुधार दिने काम त सरकारको हो नि त, अलिकति पोजिटिभ बनाइदिने।
हो,
त्यसैले म भन्छु नि यो जुन हाम्रो पिएम हुनुहुन्छ नि, हाम्रो सरकार चाहिँ यसले जनतासँग कम्युनिकेट गर्नुपर्छ के भइरहेछ,
पछिल्लो समयमा त उहाँले नै बनाइराख्नु भएको छ तरङ्गित।
तर कि बोलिदिनु पऱ्यो नि।
हो।
जस्तै उहाँले आइरहेछ, रातभरि बसेर काम गरेको देखिन्छ, फेरि उहाँको के छ संसदबाट बालुवाटार गएर सुत्नुहुन्न नि उहाँ त सिंहदरबारमा रातिसम्म काम गर्नुहुन्छ, तर के गर्दै हुनुहुन्छ जनताले जान्न चाहन्छ कि। त्यसले गर्दाखेरि के हो भने उहाँले बढीभन्दा बढी कम्युनिकेट गर्नुपर्छ, सरकारमा भएका मान्छेहरू बढीभन्दा बढी कम्युनिकेट गर्नु, इरिटेट चाहिँ हुनुहुन्न कि। जनताको लागि तपाईँ काम गरिराख्नु भएको छ भने तपाईँले बढीभन्दा बढी कम्युनिकेसन चाहिन्छ। फेरि घरमा पनि हेर्नुहोस् त, तपाईँले को झगडा या तपाईँको सबभन्दा बढी चित्त दुखाइ कोसँग हुन्छ भने जसलाई सबभन्दा बढी माया गर्नुहुन्छ उहीसँग तपाईँ झगडा हुन्छ कि, ऊ तपाईँसँग कम्युनिकेट गर भन्ने तपाईँ चाहनुहुन्छ कि। अहिलेको समस्या त्यही हो। यदि तपाईँले कम्युनिकेट गर्नुहुन्न भनेपछि जुन एग्रेसन बढेको देखिन्छ कि, जुन अहिले सोसियल मिडियामा हामीहरू देख्छौँ नि, त्यो बढेको देख्नुहुन्छ, मान्छेहरूमा तपाईँको त्यो निराशा बढेको देखिन्छ। नत्र अहिले हेर्नुहोस् त, योभन्दा पहिला केपी ओली, शेरबहादुर देउपा, प्रचण्डको सरकार आए तापनि असन्तुष्टिका आवाजहरू 1-1.5 महिनापछि देखिन्थे होइन, अहिले त सुरुदेखि देखिरहेको छ। यो आशा पनि बढी भयो, कम्युनिकेट नगर्दाखेरि समस्या हो यो।
किनकि यो 35 वर्षको वितृष्णालाई, निराशालाई आशामा बदल्नका लागि त बालेन शाहलाई अगाडि ल्याइएको हो, हैन, प्रधानमन्त्री बनाइएको हो।
कम्युनिकेट गर्नुपर्छ, ल्याइएको हो, कम्युनिकेट गर्नुपर्छ,
त्यसकारण पनि स्वाभाविक रूपमा आलोचना हुने नै भयो।
हुन्छ, तर कम्युनिकेट गर्नुपर्छ,
तर उहाँका कमजोरीहरू पनि छन् नि त यावत।
कम्युनिकेट गर्नुपर्छ उहाँले।
हो,
सबभन्दा ठुलो कमजोरी त्यही भन्छु, कम्युनिकेट गर्नै पर्छ। अब हिजो भन्नुहोस् त, भोलि ऊ छ, भोलि होइन संविधान दिवस हाम्रो
गणतन्त्र दिवसमा सम्बोधन नगर्ने, मानवाधिकारको के अरे स्थापना दिवसलाई पनि उहाँले बहिष्कार गर्नुभयो।
गरिदिनुहोस् न, त्यसो गर्न पाइन्छ कहीँ? गर्न पाइँदैन त्यो त भन्नुहोस् त। ह्युमन
उहाँ कसरी गणतन्त्रभन्दा माथि, व्यवस्थाभन्दा माथि, संविधानभन्दा माथि, मानवाधिकार आयोगभन्दा माथि बन्न खोज्नु भएको जस्तो देखियो क्या।
होइन, यो त कस्तो देख्यो भनेपछि किनकि डे वानदेखि अब क्रमभङ्गताको कुराहरू आइरहेको छ नि त।
जता पनि क्रमभङ्गता गर्ने भन्दैमा
भङ्ग हो, कति कुरा तपाईँ के हुन्छ भनेपछि तपाईँका यो मान्यता कुराहरू हुन्छन्, कति तपाईँका रेगुलर भइरहेको कुराहरू पनि हुन्छन् होइन,
हो, अनि गणतन्त्र नेपालको प्रधानमन्त्री भएर गणतन्त्र दिवसलाई अस्वीकार गर्ने भन्ने हुन्छ भने
गर्नुहुन्न। ल भोलिको दिन गणतन्त्र हटाउनु होला उहाँले, संविधान संशोधन गरेर, त्यो पछि नमान्नु न त। तर अहिले त पायो, अहिले हामी गणतन्त्रमा छौँ, अहिले गणतन्त्र मान्नु पऱ्यो, अहिले संविधान व्यवस्थामा छौँ, संविधानलाई मान्नु पऱ्यो।
हो, त्यसपछि नमान्न पायो क्या। अहिले त यही व्यवस्था मार्फत प्रधानमन्त्री भयो नि त उहाँ।
अहिले तपाईँ हामीहरू संसदीय मामलामा छौँ, संसदमा मान्नु पऱ्यो, जानु पऱ्यो संसदमा भन्नुहोस् त। त्यत्रो बवाल भइसक्यो त संसदमा जानु पर्दैन भन्नुहोस् त, जानुपर्छ कि। त्यसले गर्दा कति परम्परालाई पनि तपाईँले फलो गर्नुपर्ने हुन्छ कि, जबसम्म त्यो
के परम्पराहरू तोड्न जरुरी छ जो देशको हितमा छैनन्, हैन, जसले सिस्टमलाई बदनामित बनाएको छ, सिङ्गो व्यवस्थालाई हो विकासमा अवरोध गरिराखेको छ, त्यो भत्काउनुपर्छ, त्यसमा दुई मत छैन।
जरुरी छ छैनन्, बदनाम र कुनै कुरालाई रोकिरहेछ, प्रगतिलाई रोकिरहेछ जुन गएर त्यसलाई रोक्नु त्यो हो छैन
तर परम्परा भत्काउने नाममा सिङ्गो बलिदानीमाथि आज गणतन्त्र त भलै यसमा थुप्रै कमजोरीहरू छन् डाइ साहब, होइन, यहाँले पनि औँल्याउनु भएको छ, यो कमजोरी भएर नै अस्तिको विद्रोह भयो र त्यसभन्दा पछाडि सुधार्नका लागि उहाँहरूलाई पठाइएको छ।
हो त।
थुप्रै कमजोरीहरू छन्, तर यो लामो सङ्घर्ष बलिदानीपछि प्राप्त उपलब्धि हो नि त।
अब हामी त भन्नुहोस् त, हामीहरू पञ्चायतको यो पञ्चायतको के दिवस हुन्छ नि, त्यसो पनि हामीले एटेन्ड गरेकै हो।
हो,
पछि बहुदल आयो, बहुदल प्रजातन्त्र दिवस पनि हामीले मानेकै हो होइन। त्यो पछि गणतन्त्र आयो, गणतन्त्र दिवस पनि हामीले मानेको हो। र हरेक मान्दाखेरि तपाईँको हाम्रो मनमा काहीँ न काहीँ फेरि त्यो एउटा इज्जत हुन्छ नि, त्यो मनमा आउँछ नि त। त्यो जबसम्म तपाईँ कुनै नयाँ डोमेनमा प्रवेश गर्न सक्नु भएको छ भनेपछि नयाँ व्यवस्थामा प्रवेश त्यसलाई त मान्नु पऱ्यो, स्वीकार त गर्नु पऱ्यो नि त। भोलि दिन यो गणतन्त्र नरहला या अर्कै व्यवस्था आउला, त्यो बेला हामीहरू फेरि फरक व्यवहार गरौँला, हामीहरू
पनि उहाँ चाहनुहुन्छ भने नि भन्नु पर्यो नि त भने, उहाँ राष्ट्रको प्रधानमन्त्री हो।
भन्नु पऱ्यो त्यो कुरा। त्यो कम्युनिकेट चाहिँ गर्नुपर्छ कि, कम्युनिकेट मैले हो
हो, के चाहनुहुन्छ क्या उहाँ गणतन्त्र बहिष्कार गरेर, सम्मानित राष्ट्रपतिलाई अवज्ञा गरेर?
त्यो गर्न पाइन्न। अहिलेको प्रथम नागरिक भनेको राष्ट्रपति हुन् कि, तपाईँले जे भने पनि उहाँ अहिले रामचन्द्र पौडेल भनेको हाम्रो देशका पहिलो नागरिक हुनु नि।
हो, हो त, हो त नि।
त्यसले गर्दा उहाँको त्यो गर्दैन, त्यो गर्दैन, बोल्दा बोल्दै उडेर हिँड्ने त्यो गर्दैन उनले कि, किनकि त्यो गर्दैन।
तर उहाँलाई टेर्नु भएको छैन, उहाँलाई व्यवस्था छ, हिँडिदिनु भयो। यो समग्रमा हेर्दा त यसले जस्तो राजसंस्थाका पक्षधरहरू यतिकै खुसी देखिन्छन्, उत्साहित देखिन्छन्, होइन?
त्यो त उहाँको पहिलो
बालेन शाहले राजा ल्याउन खोज्या त होइन भन्ने प्रश्न पनि उठ्यो, ल्याउन खोज्या भन्यो भने भनिहाले हुन्थ्यो।
भने हुन्थ्यो, तर त्यति सहज पनि नहोला। मान्छेहरू खुसी पनि किन भयो भनेपछि उहाँको पोसाक देखेर पनि खुसी भयो कि, उहाँले जुन राजा महेन्द्रसँग मिल्दो पोसाक लाउने होइन लगायतका मान्छे
राजा महेन्द्रसँग मिल्ने भागन उहाँले केही काम सुरुवात पनि गर्नुभयो नि, जस्तो राजा महेन्द्र हाइवेदेखि लिएर केही सुरुवात पनि, सुरुवाती चाहिँ छनक चाहिँ कता न कता
त्यो भयो। र जुन पूजापाठ पनि जुन मन्त्र पढेर पनि आउनुभयो, राज्याभिषेक शैलीमा आउनुभयो।
राज्य अभिषेक शैलीको शपथ ग्रहण,
तर त्यो भन्दैमा के हो भनेपछि एउटा सरकार प्रमुखले मात्र यो राज्य यो सरकार प्रमुखले मात्रै चाहेर राजा आउने होइन नि त। यसो लागि के हो, सबै पोलिटिकल पार्टी मान्नु पऱ्यो, यसो लागि जनता मान्नु पऱ्यो। किनकि दुनियाँ प्र्याक्टिसहरू छन् कि, हेर्ने भने ग्लोबली प्र्याक्टिसहरू छन्,
उहाँको पार्टीभित्रै कुरा मिल्दैन रहेछ। अनि स्वर्णिम वाग्लेले त संसदमै भनिसके हामी लिबरल डेमोक्रेटिक पार्टी हौँ,
नमिल्दा किनकि त्यो पार्टी पनि बिल्कुल, किनकि उहाँ समेतको एउटा ग्रुपले फेरि कङ्ग्रेसको विचारलाई फलो गर्छ होइन। अब राजसभाका फेरि एउटा ग्रुप छन् हाम्रो रविजीको, उनले एउटा फलो
प्योर गणतन्त्रवादी हौँ भन्नु पनि भयो उहाँले, होइन?
हो
तर बालेन शाहको हरकत अर्कै देखिन्छ,
अर्कै देखिन्छ। फेरि उहाँ कम्युनिकेट पनि गर्दैनन्, उहाँको ग्रुप पनि छ नि त, समूह पनि बोल्दैन, विरोधाभास छ, त्यो पार्टी नै विरोधाभास छ कि छ त, त्यो त क्लियर देखिन्छ नि त, क्लियर देखिन्छ त्यो।
बडो विरोधाभास छ क्या त्यहीँभित्र पनि, थुप्रै फ्याक्टहरू छन् जस्तो लाग्छ।
त्यसलाई पनि
व्यवस्थाकै हकमा पनि दुईटा विचारधारा देखियो,
विचारधाराहरू छन्। त्यसले गर्दाखेरि के हो भने तपाईँको अहिलेको उसमा यो जुन पार्टी छ नि, अब 5 वर्षपछि केही होला, इलेक्सन होला, त्यो पछि कसरी अर्को को आउला या वहीँ कन्टिन्यू गर्ला आफ्नो ठाउँमा छ। रासोपाले एउटा पार्टीको रूप चाहिँ ग्रहण गर्न जरुरी छ कि, किन ग्रहण गर्न जरुरी छ? त्यहाँ माओवादी पनि देखिरहेको छन्, रेशमको पार्टी पनि देखिन्छ, कङ्ग्रेस पनि छन्, एमाले पनि छन्, सबै छन्, त्यो राजावादी पनि छन्, सबै पार्टीका छन् क्या त्यहाँ जम्मै गएका छन्।
काङ्ग्रेस छन्, एमाले छन्, असन्तुष्टहरू जति जम्मै त्यहाँ, अरू ठाउँमा टिकट नपाएकाहरू जम्मै फुत्त फुत्त त्यहीँ गएर टिकट ल्याएछन्।
हो, अरू पार्टीको कुरै छोड्नुहोस्, मेरो अहिले हाम्रो 3 नम्बर कैलालीबाट जुन आउनुभएको छ नि हाम्रो, उहाँ त हाम्रो केसी बट्टाको पार्टीका हो नि त मान्छे। फेरि अब के पार्टी जनमोर्चाको हुन् के, फेरि जनमोर्चाको पनि छन् ल।
हो हो,
मेरो 3 नम्बर कैलालीको उहाँ जनमोर्चाको उहाँ अहिले रोचक पार्टी हो।
बडो रोचक पार्टी बनाएको छ क्या त्यो।
त्यसले गर्दा फरक फरक विचारले एउटा विचार त गर्नु पऱ्यो नि त, एक ठाउँको देखाउनु पऱ्यो। रेसोको पनि
त्यो बन्ने सम्भावना कति छ डिआई साहब? जबकि फरक फरक विचार एक ठाउँमा आउने सम्भावना हुन्छ, किनकि आइडियोलोजी नै फरक छ क्या उनीहरूको त।
हुँदैन, आइडियोलोजी फरक छ, विचार फरक
एमालेको आइडियोलोजी अलग्गै छ, किनकि ऊ त त्यो विरासतबाट हुर्किएको छ नि त, त्यहाँ एमालेबाट गएको मान्छे
छ। र कति त तपाईँले हेर्नुभएको होला यो पार्टीको सदस्य तपाईँले नलिएर पनि चुनाव लडेका छन् होइन,
हो। बेलुका सदस्यता लिएर भोलिपल्ट चुनाव,
लडेका छन्। यो के हो भनेपछि तपाईँ यो पार्टीलाई एउटा पार्टी बनाउन किन जरुरी छ भनेपछि यो पार्टीले अहिलेको अवस्थामा यो पार्टीले कन्टिन्यू गर्नुपर्छ भन्छु कि होइन, कसरत गर्नुपर्छ।
धेरै कसरत गर्नुपर्ने देखिन्छ अहिले।
यो पार्टी कन्टिन्यू किन गर्नुपर्छ भनेपछि यो पार्टी काहीँ असफल भयो भने फेरि क्वेसनहरू छैन कि भोलिको दिन कुनै द्वन्द्व भइदियो, कुनै यो पार्टी कोही समस्या भइदियो भनेपछि त्यसलाई धान्ने हामीसँग केही पनि छैन,
व्यवस्था नै फेलियर हुनुपर्ने दिन आउन सक्छ, किनकि जति हुँदा पनि नहुँदो रहेछ भन्ने अवस्थामा जनता पुग्ने भयो।
दिन आउन सक्छ कि। यो अहिले सबै पार्टीहरू कम जनता पुग्छन् र यो पार्टीलाई के भइदियो भने यसको ठाउँ लिने फेरि अरू कोही पनि छैन।
त्यसपछि अब त पटक पटक के प्रमाणित हुने भयो भने यो व्यवस्थामा बहुमत हुँदा पनि त गर्न नसकिँदो रहेछ, समस्या त व्यवस्थामा रहेछ भन्ने भयो क्या मान्छेले त्यसो।
हो, त्यो हुन्छ, जनतामा सन्तुष्टि आउँछ र के हुन्छ यो ढल्दियो भने फेरि तपाईँ यसलाई धान्न सक्ने फेरि अर्को कोही पनि छैन कि, अल्टरनेटिभ छैन कि, त्यो पनि विचार गर्नुपर्छ होइन।
ओके डिआई साहब, अन्तमा जाँदा जाँदै रबि लामिछाने 16 के अरे सम्भवतः 17 गते भारत भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। यही बिचमा उहाँ भारत जाने तयारी गरिरहँदा अमेरिकी विदेश मन्त्री कूटनीतिक सम्बन्धित जानकार एकजना विदेश मन्त्री आउँदै हुनुहुन्छ नेपाल। यो सँगै चिनियाको एउटा राजदूतको टोली पनि नेपालमै छ भनिन्छ। अहिले भुरान्ती रूपमा फेरि चासो बढाएको अथवा होइन कसैलाई गिराउने कसैलाई उचाल्ने त भइरहेको छ नि त यहाँ नेपालमा। अब कसरी कतिपयले विभिन्न अड्कलबाजी गर्न थालेका छन्, रबि भारतबाट फर्किए लगत्तै रासोपामा विभाजन आउन सक्छ या महाधिवेशन लगत्तै भन्नेहरू पनि छन्। अहिले तपाईँले भुरान्तीमा पनि जानकारी राख्नुहुन्छ, कसरी हेर्नु भएको छ?
होइन, यसलाई म फरक दृष्टिकोणले हेर्छु कि एउटा के हुन्छ भनेपछि यो त पुरा नयाँ विचार बोकेका नयाँ मान्छेहरू आएको पार्टी हो नि त, यो सरकार नयाँ हो नि त। सरकार नयाँ हुनसाथ के हुन्छ भनेपछि छर छिमेकका मित्र राष्ट्रहरूले यिनीहरूको बारेमा जान्न खोज्छ, यिनको विचार जान्न खोज्छ, यिनीहरू अगाडि कसरी जान खोजिरहेछन् र यिनको वैदेशिक नीति या उनका अरू नीतिहरू, विकासका नीति लगायत सबै नीतिहरू के हुन्छन् भन्ने जान्न खोज्छन् कि। र कम्युनिकेट चाहिँ गर्नुपर्छ। यस उनीहरूले धेरै जसोले फेरि बाहिरबाट आएका मान्छेहरूले कम्युनिकेट गर्न खोज्ने सरकार प्रमुखसँगै हो, किनकि अल्टिमेटली क्याबिनेट त उसैले होल्ड गर्छ नि त, जान खोज्छन्। अहिले पिएमले उ गर्नुहुन्न। अब एउटा राम्रो पक्ष के हो भनेपछि भारतले पनि कम्युनिकेट गर्न खोजिरहेको छ विभिन्न तहमा होइन, पिएमले गर्न खोज्नु भएन। अब रविजी इन्डिया जानुहुन्छ, रविजी इन्डिया गएर रविजीले कम्युनिकेट गर्नुहोला, फेरि रविजीले कम्युनिकेट गरेको कुरालाई यो सरकारले ओन गर्छ गर्दैन, किनकि सरकारले त के भनिसक्यो भनेपछि उहाँको भ्रमणलाई आफूभन्दा बाहिर गरिसकेछ। मैले त मिडियामा हेरेको हो, मलाई थाहा सम्बन्ध छैन भनिसक्नुभयो होइन।
कुनै सम्बन्ध छैन सरकारको र रबि लामिछानेको, कुनै सम्बन्ध छैन।
त्यस्तो नभनिदिनु हुन्थ्यो कि, किनकि योभन्दा पहिला पनि हामीहरू हेरौँ केपी ओलीको प्रधानमन्त्रीत्व कालमा हो कि कसको पालमा आर्जु देउपा पनि त इन्डिया जानुभएको थियो नि त होइन।
हो हो।
उहाँ कसैले पनि हाम्रो होइन भनेर भनेन, उहाँ त एउटा नेपालकै एउटा प्रतिनिधि टाइपको उस टाइपको गएर पनि आउनुभयो, त्यो राम्रो गर्यो नराम्रो आफ्नो ठाउँमा छ त्यो होइन। किनकि उहाँसँग जान खोजिरहेको छ कि यो के हो, तिमीहरूले जान खोजेको के हो, तिम्रो हामीसँग सम्बन्धको बारेमा के हो, यो जान खोज्छन्। र जान्न खोज्दाखेरि मलाई के लाग्छ भनेपछि यो ओनरसिप गभर्मेन्टले पनि लिनुपर्छ कि,
तर बालेन शाह कसैलाई भेट्नै चाहँदैनन् क्या, विदेश मन्त्री आए पनि भारत पनि बोलाएको बोलाएकी छ, यद्यपि
भेट्नुपर्छ, भेट्नुपर्छ। सबले नाडी छाम्न खोज्छ कि तपाईँलाई ज्वरो आएको छ कि छ होइन, जानु किन पर्छ भने तपाईँलाई ज्वरो आएको छ कि छैन तपाईँको अनुहारले एउटा कुरा देखाउला, तर अल्टिमेटली तपाईँको ज्वरो नाप्नलाई त तपाईँको मुखमै थर्मोमिटर हाल्नु पऱ्यो नि त।
तर उहाँ जान चाहनु भएन भारतमा पनि। मेन समस्यै त्यही भयो क्या, उहाँका काम कार्यशैलीप्रति असन्तुष्ट।
त्यही समस्या त्यही हो, उहाँले छाम्नै दिनुहुन्न कि, किनकि जस्तै अमेरिकाको गोर आयो, गोर त्यतिकै आएको होइनन्,
उहाँको एउटै कमजोरी कम्युनिकेसन।
कम्युनिकेसन गोर त्यतिकै आएको होइन, गोर भनेको सानो मान्छे होइन, उनी बुझ्न आएका थिए तिम्रो अमेरिकाप्रति विचार के हो, छिमेकप्रति विचार के हो, कूटनीतिका लगायतका जति पनि हो नि, उनी कम्युनिकेसन गर्न चाहन्छ, साम्न खोज्छन् कि तपाईँको नाडी साम्न खोज्छन्।
हो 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 हो।
र समस्या के हो? कम्युनिकेसन समस्या। कम्युनिकेट चाहिँ गर्नै पर्छ। उहाँले कम्युनिकेसन रोक्दाखेरि मैले अहिले होइन कि उहाँ मेयर हुँदाखेरि नै मैले भनिरहेको छु उहाँले कम्युनिकेट गर्नुपर्छ।
अब सारा बी रोजर्स पनि आउने कुरा छ, 16 गते आउँदै हुनुहुन्छ उहाँ होइन, सम्भवतः टिमसहित आउने कुरा छ।
विदेश मन्त्रीको, अब उहाँसँग पनि भेट होला कि नहोला भन्ने।
होइन, भेट्नुपर्छ। एउटा चिज तपाईँ बुझ्नुहोस् है, एउटा तपाईँ स्टेटसको कुरा गर्नुहुन्छ, हाम्रो नेपालीहरूमा काहीँ न काहीँ एउटा कमजोरी देख्छु कि म न्युजमा लेख्दाखेरि हाम्रो फलाना मन्त्रीले आफ्नो समकक्षी भेट्नु पऱ्यो, भेट्नुभयो, समकक्षी भन्न जरुरी छैन कि। म पनि हिजो पनि हेरेको थिएँ, हाम्रो स्वास्थ्य मन्त्रीले भुटानको समकक्षी भेट्नुभयो, हाम्रो प्रधानमन्त्रीले आफ्नो समकक्षी भारतीय प्रधानमन्त्री समकक्षी भन्न के जरुरी छ भन्नुहोस् त? मन्त्रीले मन्त्री भेट्यो सकियो नि त।
हो,
त्यो भने तपाईँमा काहीँ न काहीँ इन्फिरियरिटी कम्प्लेक्स छ भन्ने देखाउँछ कि। र अर्को कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि सानो ठुलो ठुलो राष्ट्रको सानो मान्छे पनि सानो हुँदैन है। अमेरिकाको जुन परराष्ट्र सहायक मन्त्रीहरू आउँछ नि, ठुला राष्ट्रका सहायक मन्त्री पनि तपाईँको सानो मान्छे हुँदैनन् है।
हजुर।
यति ठुलो उनीहरूको तपाईँको काम कारवाही छ कि त्यहाँ परराष्ट्र सहायक मन्त्री कमसेकम 50 जना छन् त्यहाँ। कति छन् भनेपछि साउथ एसियाको हेर्ने एउटा छ, साउथ इस्ट एसिया हेर्ने एउटा छ, वेस्ट हेर्ने एउटा छ, अलग अलग हेर्ने अलग अलग जिम्मा दिएका छन् कि। त्यसले गर्दा ठुला राष्ट्रको जुन तपाईँको इङ्गेजमेन्ट हुन्छ नि, उनको इङ्गेजमेन्टका तरिकाहरू फरक छन्। अब हाम्रो पनि एउटा परराष्ट्र मन्त्री हुनुहुन्छ, कहिले अमेरिका जानुहुन्छ, कहिले जेनेवा जानुहुन्छ, अस्ति मरिसस पुग्नुभयो, उनका त्यसो उनका त 50 छन् उनका भन्नुहोस् त। त्यसले गर्दा ठुला राष्ट्रको यदि कोही प्रतिनिधि आइरहेछ भनेपछि उसले ठुला राष्ट्रको प्रतिनिधि के भन्छ प्रतिनिधित्व गरेर आइरहेछ, उसलाई चाहिँ त्यो जुन दर्जाको स्टेबिलाइजेसन छ नि ठुला राष्ट्रसँग गर्न पाइँदैन है। फेरि त्यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँ, त्यो प्रश्न बुझ्नुहोस्।
डाइस साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो। यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै नमस्कार।
हस्, धन्यवाद। हस्।